हिरासतबाट रवि लामिछानेको सन्देश 79मा बजाएको घण्टी हस्ताक्षर अभियानपछि झन चर्को स्वरमा बज्यो। पुराना दलहरू तर्सिएका छन्, अझै यसलाई अगाडि बढाउनु। रवि लामिछानेको पक्षमा 24 दिनमा 25 लाख हस्ताक्षर सङ्कलन। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, हस्ताक्षर अभियान चलाउँदा 59 लाख खर्च भएको छ, 44 लाख आर्थिक सहयोग प्राप्त भएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि गरे उथलपुथलको सङ्केत। काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालासँग 2 घण्टा एक्ला एक्लै छलफल। दर्शकबिन, पछिल्लो समय नेपालको राजनीति जटिल मोडमा पुगेको छ। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठेगान लगाउनकै लागि बनेको जस्तै गरी प्रस्तुत भएको ओली देउवाको सरकार पछिल्लो समय थप सङ्कटमा परेको हो। जुन दिन सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई पक्राउ गर्यो, त्यस दिनदेखि नै यो सरकारको चर्को आलोचना भइरहेको छ। प्रतिपक्षी तह लगाउने उद्देश्यका साथ गठन भएको यो सरकारले सरकार बनाएको केही समयमै रवि लामिछानेलाई पक्राउ गर्यो। भुटानी शरणार्थी काण्ड जस्ता गम्भीर प्रकृतिको मुद्दाहरूको अनुसन्धान रोकियो। गिरिबन्धु यति ओम्नी टिकापुर काण्ड जस्ता गम्भीर प्रकृतिका मुद्दाहरूको अनुसन्धान हुँदै गर्दा रोकियो। सरसर्ती हेर्ने हो भने ओली देउवा गठबन्धनको सरकार आफ्ना करतुत लुकाएर प्रतिपक्षलाई सेक्ने रणनीतिका साथ बनेको देखिन्छ, जुन कुरा पछिल्लो समयका घटनाक्रमले पनि प्रष्ट पारेको छ। यी सबै घटनाक्रमलाई नजिकबाट नियालिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रा सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको हो। आफ्ना करतुतहरू लुकाउनका लागि रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गरियो भन्दै रास्वपाले हस्ताक्षर अभियान चलायो, जुन हस्ताक्षर अभियान देश तथा विदेशमा उत्साहपूर्ण रूपमा अगाडि बढिरहेको छ।
धेरै तिम्रो सत्ताको फुर्ती नगर, धेरै तिम्रो संगठनको दम्ब नदेखाऊ। जनता जागेको दिन इतिहास फेरिएको छ, जनता जागे भने इतिहास फेरिन्छ। प्रिय रास्वपाका साथीहरू, अहिले पनि सदन चलिरहेको छ। मेरो जिम्मेवारी पार्टीको तर्फबाट सदनको प्रमुख सचेतकका हैसियतमा अहिले हामी सदनमा आन्दोलनमा छौँ। यो सदनको आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन भनेर म यहाँ निवेदन गर्न चाहन्छु। यो सदनको आजको आन्दोलन भिजिट भिसाको आवरणमा नेपाली जनतालाई सताइएको, नेपाली जनतामाथि गरेको यो अन्यायको आन्दोलन सबै राजनीतिक पार्टीहरूको हुनुपर्छ भन्ने मलाई लाग्छ। म नेपाली काङ्ग्रेसका ती साथीहरू जो लोकतान्त्रिक हुनुहुन्छ, जो नेपाली समाजलाई लोकतन्त्रका विधिबाट विकास गर्न सकिन्छ भनेर भन्नुहुन्छ, म आह्वान गर्न चाहन्छु, आउनुहोस् यो आन्दोलनमा, तपाईँ पनि हो, तपाईँ पनि यो आन्दोलनमा आउनुपर्छ।
हस्ताक्षर अभियान चलाएको 25 दिनमा 24 लाख नेपालीले रविको पक्षमा हस्ताक्षर गरेका छन्, जुन एमाले काङ्ग्रेसलाई तर्साउने दृश्य पनि हो। जबकि राष्ट्रिय स्वतन्त्र पार्टीले गत निर्वाचनमा 12 लाखको हाराहारीमा समानुपातिक मत पाएको थियो। त्यसको डबल हस्ताक्षर सङ्कलन भएपछि एमाले काङ्ग्रेसले भन्न थालेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियानका नाममा अदालतको मानहानि गर्यो। त्यति मात्र होइन, एमाले काङ्ग्रेसको दोस्रो र तेस्रो तहका नेताहरूले त सामाजिक सञ्जाल मार्फत नै चर्को असन्तुष्टि व्यक्त गरेका छन्। यस्तैमा नेकपा एमालेका चर्चित नेता महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत नै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानको तीव्र विरोध गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, 24,57,000ले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेछन् रे, सुन्दा नै झुट, फेसबुक र टिकटकमा मात्र सम्भव कथा। 24 लाखको पोस्टको गफ, 24,000को यथार्थ, अनि कानुनी प्रक्रियामा यसको के काम? अदालतमा मुद्दा जिताउन हस्ताक्षरको बन्डल होइन, प्रमाणको दम चाहिन्छ होला नि साथी हो। फेसबुकको फारम भरेर नागरिकता र पासपोर्टको कानुन र पर्याय गणतन्त्र बदल्ने चाहना पुरा हुँदैन। बिचरा समर्थक चाहिँ दिनभरि रविको पोस्ट सेयर गर्दै I stand with Rabi भन्दै हात दुखाइरहेका छन्, तर अदालतले फेसबुकको स्क्रिनसट होइन, तथ्यसहितको कागजी प्रमाण खोज्छ। 24 लाखको हल्ला गर्दै हिँड्नेहरूसँग एउटै प्रश्न, त्यो हस्ताक्षर कति कानुनी, कसले गन्यो, कहाँ बुझायो, अदालतमा कति काम लाग्छ? फेसबुकले मुद्दा जिताइदिने भए रविजीलाई त न्यायालय होइन, टिकटक उच्च र फेसबुक नै सर्वोच्च बनिसक्थ्यो। अनि रेशम ड्राइभर र रमा बस्नेत भन्नेहरू रास्वपाका न्यायाधीश बन्थे र तोसीमा सोभिता र सुमनाको वकालत सुनेर फैसला गर्थे। र रवि अहिले रिहा भएर प्रचण्ड शेखर कोइरालासँग खुमलटारमा बसेर सरकार ढाल्ने योजना बुनिरहेका हुन्थे। यता यसरी नेकपा एमालेका नेता कार्यकर्ता र काङ्ग्रेसका कार्यकर्ताहरूले रवि लामिछानेको विरोध गरिरहँदा राजनीतिक विश्लेषक पुरञ्जन आचार्य भन्छन्, रवि लामिछानेलाई यिनीहरूले लखेटी लखेटी नेता बनाए। यो सुन्नुहोस् पुरञ्जन आचार्यको भनाई जस्ताको तस्तै।
रवि लामिछानेलाई नेता बनाए। यो सरकारको आयु अब धेरै छैन। नेपालको आजको राजनीतिमा नेता जनतासँग गएर संवाद गर्न सक्ने नेता छैन, सबैले गाली खाइरहेछन्। कुनै लाज नमानिकन भने हुन्छ काङ्ग्रेस एमालेको सरकार फेल खाइसक्यो, यसको औचित्य नै छैन।
फेल चाहिँ खाइसक्यो।
अब यसको घोस्ट उद्देश्य चाहिँ दुई परिवारलाई भ्रष्टाचारबाट चाहिँ जोगाउने होइन, रविलाई सिद्ध्याउने त्यो देखियो नै होइन, रविलाई राजनीतिक रूपले सिद्ध्याउने कङ्ग्रेस एमाले बदलाको भावनाले बनाएका थिए र चाहिँ रवि लामिछानेले थुने भन्ने मेसेज गएको छ।
जोगाउने अथवा रासोपा
रवि लामिछाने नेपालको राजनीतिमा आइकन उनको बदमासी खास देखिएको छैन।
राजनीतिमा आएपछि
सहकारी पीडितहरूले न्याय पाएका छैनन्। नेपालको राजनीतिलाई सुधार्छु भनेर आउनेहरू चाहिँ कटघरामा उभिएका छन् होइन, कटघरामा छन् नि। उनी त्यतिखेर चाहिँ अहिलेभन्दा धेरै शक्तिशाली हुन्छन् जतिखेर उनी चाहिँ छुट्छन्। यो सरकार बन्ने क्रममा कङ्ग्रेस एमाले सरकार बन्नुपर्छ र यो बन्नुपर्ने कारणको खोजीमा एउटा मैले पनि यसको चाहिँ पैरवी गरेको हो। किन भन्दाखेरि चाहिँ मलाई के लागेको थियो भने नेपालको ब्युरोक्रेसीमा एमालेको पकड छ, पक्का कुरा हो। नेपालको चाहिँ संवैधानिक निकायमा
शेखर कोइराला र प्रचण्डको गोप्य भेट राजनीति वृत्तमा तरङ्ग। दर्शकबिन माथि स्ट्याटसमा महेश बस्नेतले लेखे जस्तै शेखर कोइराला र प्रचण्ड बीचको भेटले नेपालको राजनीतिमा तरङ्ग उत्पन्न भएको छ। माथि स्ट्याटसमा महेश बस्नेतले भनेका छन्, यदि रवि लामिछाने जेलबाट रिहा भएको भए शेखर प्रचण्डसँग सरकार ढाल्ने विषयमा खुमलटारमा बसेर छलफल गरिरहेका हुन्थे। वास्तवमा प्रचण्ड र शेखर कोइराला बीचको यो भेटले नेपालको राजनीति वृत्तमा एक प्रकारको तरङ्ग नै उत्पन्न भएको छ। सरकारको काम कर्तव्य र तौर तरिकाप्रति काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले आपत्ति जनाउँदै आइरहेका छन्। त्यसैमाथि महामन्त्री समेत रहेका गगन थापाले समेत सरकारले काम गर्न नसकेको भन्दै आपत्ति जनाएका छन्। समग्र रूपमा भन्ने हो भने यतिबेला एमालेमा पनि सरकारको कामलाई लिएर आपत्ति भइरहेको छ। ओली खेमाले सरकारले गरेको कामलाई बढाइचढाइ प्रसार गरेको भए तापनि विद्या भण्डारी खेमाले सरकारले गरेको काम कर्तव्यप्रति सन्तोष देखाएको छैन। यता काङ्ग्रेस संस्थापन इतरका नेताहरूले त खुलेआम सरकारले गरेको कार्यको विरोध गर्दै आइरहेका छन्। त्यसैमाथि पछिल्लो समय नेकपा एमालेका दुई बहालवाला मन्त्रीहरूको अडियो काण्ड सार्वजनिक भएपछि नेपालको राजनीति वृत्तमा ठुलै तरङ्ग आएको छ। आफू पनि भ्रष्टाचार गर्दिन र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने प्रधानमन्त्री तथा सुशासन आयोगका अध्यक्षले राजकुमार गुप्तालाई राजीनामा दिन बाध्य पारेको भए तापनि अर्को अडियो काण्ड बाहिरिएका भूमि सुधार मन्त्री बलराम अधिकारीलाई उन्मुक्ति दिइरहेका छन्। यसरी खुलामखुला घुस मागिरहेका मन्त्रीहरूको बचाउ गरेपछि काङ्ग्रेसको एक खेमा निकै असन्तुष्ट बनेको छ। शेरबहादुर देउवा यस विषयमा मौन बसेको भए तापनि शेखर कोइराला पक्षले सरकारको काम कर्तव्यप्रति आपत्ति जनाउँदै सरकारले नैतिकता गुमाइसकेको बताएका छन्। यसरी खुलमखुला भ्रष्टाचारमा मुछिएका मन्त्रीहरूलाई कारबाही नगर्नु तर रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध तथा पूर्वाग्रही व्यवहार गर्दै विभिन्न जिल्लामा मुद्दा चलाउनुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।